नमस्कार, रिपोर्टर 7 को R7 न्युजमा म सफल सुवेदीको स्वागत छ। समाचार सुरु गरौँ आजका मुख्य मुख्य खबरका शीर्षकहरूबाट। प्रतिनिधि सभा विघटन विरुद्धका मुद्दाको बहस यो हप्ताभित्रै सिद्ध्याउनुपर्छ, प्रधान न्यायाधीशको भनाई। प्रचण्ड माधव समूहका विद्यार्थीले गरे प्रधानमन्त्री ओली विरुद्ध नाराबाजी। वडा सदस्यको घरमा मृत भेटिन प्रेमिका। डेमसाइड स्थित फेवातालको बाँध जीर्ण भएपछि 42 वर्षपछि मर्मत सम्भार थालियो। र एनसिएल बाह्रखरी गोल्फको उपाधि पूर्व सचिव कार्कीलाई। रिपोर्टर 7 को R7 न्युजमा पालो समाचार विस्तारको। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले प्रतिनिधि सभा विघटन विरुद्धका मुद्दाको बहस यो हप्ता माघ 30 गतेभित्र सक्नुपर्ने बताएका छन्। प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको कदम सही भएको भनेर इजलास समक्ष बहसका लागि अधिवक्ता रमेश बडाल उपस्थित भएपछि उनलाई जबराले बढीमा 30 मिनटको समय दिएका थिए। जसप्रति बडालले आफूलाई त्यति समयले नहुने भन्दै समय बढाउनु पर्ने माग गरेका थिए। नेकपा प्रचण्ड माधव समूहको विद्यार्थी संगठन अनि राष्ट्रिय भ्यूले संसद विघटन विरुद्ध सिंहदरबार छेउमा नाराबाजी गरेको छ। चरणबद्ध आन्दोलनको कार्यक्रम अन्तर्गत अनिराष्ट्रिय भ्यूले अनामनगर हनुमान स्थानमा प्रदर्शन गरेको हो। नाराबाजीका क्रममा विद्यार्थीहरूले "We hate you KP Oli, we hate you" नारा लगाएका थिए। संसद विघटन गर्दै मुलुकलाई प्रतिगमनलाई लैजाने शासकलाई हेट घृणा गरेका हौ, अखिलका नेता आरती लामाले जानकारी गराइन्। यो समूहले प्रधानमन्त्री ओली विरुद्ध आक्रामक नारा लगाउने गरेका छन्। हनुमान स्थानमा प्रदर्शन गरेपछि अखिल प्रधानमन्त्रीलाई विरोध पत्र बुझाएको थियो। संसद विघटनदेखि राज्य शक्तिको दुरुपयोगसम्मको विरोध जनाउँदै विरोध पत्र प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा दर्ता गरिएको जानकारी गराइएको छ। कैलालीको गौरीगङ्गा नगरपालिका 3 का वडा सदस्य निरज चौधरीको घरमा उनकी प्रेमिका मृत अवस्थामा भेटिएकी छन्। चौधरीको घरमा 22 वर्षीय अन्जिता चौधरी झुन्डिएको अवस्थामा भेटिएको कैलालीका एसपी अनुपम शमशेर जबराले जानकारी गराएका छन्। चौधरीले आत्महत्या गरेको प्रहरीले आशंका गरेको छ। यद्यपि पोस्टमार्टम रिपोर्ट आएपछि मात्रै यकिन हुने प्रहरीले जनाएको छ। लामो समयदेखि प्रेम सम्बन्धमा रहे पनि चौधरीले अर्की युवतीसँग बिहे गरेपछि विवाद भएको थियो र अन्जिताको परिवारले उनलाई वडा सदस्यको घरमा शनिबार छाडेको थिए। दुवै पक्षसँग छलफलपछि उनलाई पत्नी बनाएर राख्न वडा सदस्यले स्वीकारेको प्रहरीको भनाइरहेको छ। तर आइतबार बिहान झुन्डिएको अवस्थामा उनको शव भेटिएको हो। हालसम्म सुसाइड नोट वा अन्य केही पनि सुराग नभेटिएको प्रहरीले जनाएको छ। अन्य पाटोबाट पनि अनुसन्धान भइरहेको एसपी जबराले जानकारी गराएका छन्। रिपोर्टर 7 को R7 news जारी छ। विश्रामपछि पुनः जोडिनेछौँ।
बट्टाइको मिठो मासु, बट्टाइको राम्रो अन्डा, बट्टाइको राम्रो चल्ला कहाँ पाइन्छ होला, हे कहाँ पाइन्छ होला?
पोखरा लोकल कुखुरा ह्याचरीमा पाइन्छ नि अङ्कल।
ए हो र?
हो नि त अङ्कल।
नेपालमा पाइने विभिन्न जातका कुखुराहरू साथै विदेशी जातका कुखुरा जस्तै उल्टे, घाँटी खुइले, साकिनी, कडकनाथ, भ्यान्डम, जापानिज भ्यान्डम, फाइटर, सिल्की, जुरेली, पोलिस, कालिज, बटाई र पेकिङ डक जातको हाँसका चल्लाहरू पनि पाइन्छ नि।
सबै खालका कुखुरा पाइँदो रहेछ त, जानु पर्यो। तर कहाँ जाने त भनेकै छैनन् यिनीहरूले।
भन्दैछौ कि भन्दैछौ, काउडाँडाको बट्टाइ फार्ममा आउनुहोस् है।
पोखरा लोकल कुखुरा ह्याचरी। पोखरा लोकल कुखुरा ह्याचरी। प्रोप्राइटर राजु खत्री, मोबाइल 9856089105, 9856033292, 9856099108।
हामीलाई पोखरा लोकल कुखुरा ह्याचरी फेसबुकमा सर्च गरेर पनि हेर्न अनि बुझ्न सक्नुहुनेछ।
सुन है साथीहरू, हामी पनि जानुपर्छ बट्टाइ फार्ममा।
विश्वकै सर्वोत्कृष्ट प्रविधि कोवास E411 तथा दक्ष र अनुभवी प्राविधिकद्वारा सञ्चालित गण्डकी प्रदेशको पहिलो र लोकप्रिय reference laboratory United Reference Laboratory URL को तेस्रो शाखा सेराचोक बेसीसर 8 लमजुङमा पनि यही माघ 15 गतेबाट सञ्चालन आउन लागेको सूचना सबै बेसीसर लगायत यस आसपासका सेवाग्राहीमा जानकारी गराउँदछौँ। United reference laboratory.
तपाई हाम्रो सुन्दर नगरी पोखरामा बट्टाइको छल्ला, अन्डा तथा सफा र ताजा मासु चाहेमा हामीलाई सम्पर्क गर्नुहोला। र अब चाँडै नै हामी कडकनाथको छल्ला, अन्डा र मासु पनि लिएर तपाईहरूसँग उपस्थित हुनेछौँ। अब हामी यथाशीघ्र होम डेलिभरी पनि सुरु गर्दैछौँ। सम्पर्क राख्नुहोला। बट्टाई स्पोर्ट पोखरा, सेदी 18, लेक साइड, पोखरा।
होइन हौ भरते, कताबाट आइस?
के गर्नु, बिजोग भइयो। अब काम छैन, काज छैन, के गर्ने, अब के व्यवसाय गर्ने, म त दोधारमा परेको छु। अब पैसा खोज्न जाम, ब्याङ्कमा लोन लिन जाम, ब्याङ्कले लोन दिँदैन। म त यता न उता भएको छु।
होइन भरते भाइ, अस्ति अस्ति त पुरा म व्यापार गर्छु, अब व्यवसायी हुन्छु, केही गर्नुपर्छ भनेर हिँडिरहेको थियौ त, किन गरेनौ त, के भयो र?
गर्न त खोजेको हो के रे, अब भने जस्तो ठाउँ भेटिएन, के गर्ने?
विभिन्न रेडियो टेलिभिजनमा आइरहेछ युवराज खतिवडाको बारेमा त, सुने छैनौ र?
होइन हो, को हुन् तिनी युवराज खतिवडा भन्ने?
ती युवराज खतिवडा त धादिङबाट पोखरा आएर पोखरालाई कर्मथलो बनाएर पोखराको विभिन्न चोक चोकमा सस्तो बजार मार्केट खोलेका छन् र अहिले अमरसिंह चोकमा सस्तो बजार मार्केट खोल्यो, त्यहाँ विभिन्न सटरहरू बुकिङ खुल्ला छन्, विभिन्न के के व्यवसाय गर्छु भन्नेहरूका लागि सटर खोलेर राखेका छन्, त्यहाँ गएर सटर लिए हुन्न?
ए, युवराज खतिवडाको बारेमा त मैले सुनेको थिएँ, तिनका सटरहरू त बेसरी चल्छन् रे। बरु एकचोटि मलाई नि भेटाइदिउँ न, तिनी कहाँ छन्?
होइन भरते भाइ, गइहालौँ, फेरि सटर बुकिङ खुल्ला त भएछ भने जानकारी त पाइया छ, फेरि सबै बुकिङ प्याक रहेछ भने त नपाइने छ, गइहालौँ, बरु ढिलो नगरौँ।
के तपाईँ पनि व्यवसाय गर्न चाहनुहुन्छ या व्यवसाय गर्ने उचित ठाउँको खोजीमा हुनुहुन्छ? त्यसो हो भने आउनुहोस् YUK super market Pokhara Amarsingh चोक नजिकै रहेको भवनमा धमाधम सटर बुकिङ खुल्ला गरिएको छ। सटर बुकिङका लागि सम्झन सक्नुहुनेछ युवराज खतिवडा 9856029113। ढिला नगरिकन सम्पर्क गर्नुहोला, आफ्नो सटर बुकिङ गरेर सुरक्षित राख्नुहोला। रिपोर्टर 7 को RCB न्युजमा विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्य खबरहरूको। डेमसाइड स्थित फेवातालको बाँध जीर्ण भएपछि 42 वर्षपछि मर्मत सम्भार हुन थालेको छ। विक्रमसम्म 2018मा बाँधिएको ताल फुटेपछि पुनः 2065 सालमा नयाँ बाँध बाँधिएको थियो। सुरुको 46 फिट अग्लो बाँध भारतीय सहयोग मिसनले र पछि संयुक्त राष्ट्रसङ्घको सहयोगमा पुनर्निर्माण गरिएको हो। त्यसयता लामो समयसम्म बाँध मर्मत सम्भार हुन नसक्दा जीर्ण हुँदै गएकोले जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालयले मर्मत गर्न लागेको हो। कार्यालय प्रमुख किरण आचार्यले 2065 सालमा बाँधेको संरचना निर्माणपछि हालसम्म ठुलो किसिमको मर्मत भएको थिएन। पहिला सङ्घले हेर्ने कार्यक्रम प्रदेश मातहतमा आएपछि यसप्रति चासो दिएर मर्मत गर्न लागि जानकारी गराएका छन्। र एनसेल बाह्रखरी गल्फको उपाधि पूर्व सचिव अर्जुन कार्कीले हात पारेका छन्। पोखराको हिमालयन गल्फ कोर्समा भएको आमन्त्रण गल्फ प्रतियोगितामा उनले 35 स्कोर गर्दै उपाधि हात पारेका छन्। प्रतियोगितामा विजयी कार्कीले सुनको बलसहित ट्रफी हात पारेका हुन्। उसका निकटतम प्रतिद्वन्द्वी भारतीय खेलाडी रविन्दर साइनी, AIG Haribahadur पाल र बसन्त गौचनले 33 स्कोर गरेका थिए, जसमध्ये साइनीले काउन्ट भ्याकमा उपविजेताको ट्रफी हात पारेका छन्। उपविजेताको उपाधि हात पार्न साइनीले दोस्रो हाफमा 19 स्कोर गरेका थिए, जहाँ पालले 17 र गौचनले 15 स्कोर गर्न सफल भएका थिए। यिनै खबरहरूसँगै रिपोर्टर 7 को R7 न्युजको अन्त्यमा आएका छौँ। अन्त्यमा मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। प्रतिनिधि सभा विघटन विरुद्धका मुद्दाको बहस यो हप्ताभित्रै सिद्ध्याउनुपर्छ, प्रधान न्यायाधीशको भनाई। प्रचण्ड माधव समूहका विद्यार्थीले गरे प्रधानमन्त्री ओली विरुद्ध नाराबाजी। वडा सदस्यको घरमा मृत भेटिन प्रेमिका। डेमसाइड स्थित फेवातालको बाँध जीर्ण भएपछि 42 वर्षपछि मर्मत सम्भार थालियो। र एनसिएल बाह्रघरी गोल्फको उपाधि पूर्व सचिव कार्कीलाई। यिनै स्थानीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय खबरहरूसँगै आजको लागि रिपोर्टर 7 को R7 news सकिएको छ। समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित म सफल सुवेदी बिदा हुन चाहन्छु। नमस्कार।